दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पालिकामा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन पाठक। दर्शकवृन्द, आजको हाम्रो पालिका कार्यक्रममा हामी मध्य प्रदेश अन्तर्गत सर्लाही जिल्लामा अवस्थित लालबन्दी नगरपालिकामा भइरहेको विकास निर्माणका विविध गतिविधिलाई समेट्दै कार्यक्रम तयार गरेका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
पूर्वी नेपालको सर्लाही जिल्लाका 20वटा स्थानीय तहमध्ये लालबन्दी नगरपालिका पनि एउटा स्थानीय तह हो। साबिकको लालबन्दी नगरपालिका र साबिकका गाविसहरू नेत्रगञ्ज, रानीगञ्ज र परवानीपुर तथा नारायण खोला समायोजन भई यो नगरपालिकाको गठन गरिएको हो। 238.5 वर्ग किलोमिटर कुल क्षेत्रफल ओगटेको यस नगरपालिका 17वटा वडाहरूमा विभाजित छ। स्थानीय तहको दोस्रो निर्वाचन पश्चात नगर प्रमुखका रूपमा वासुदेव अधिकारीको आगमन भएको 2 वर्षको अवधि बित्नै लागेको छ। मेयर अधिकारीको नेतृत्वमा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि र पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर विभिन्न योजना निर्माण तथा कार्यान्वयनलाई जोड दिएको छ। साथै सडकको ट्र्याक पुगिसकेको ठाउँमा दिगो सुधार गर्दै लैजाने, नपुगेको ठाउँमा विस्तार गर्ने, साँगुरा सडकलाई फराकिलो बनाउने र सडकको अवस्था अनुसार पिच तथा ढलान गर्ने कार्य गरिएको छ।
हामीले प्राथमिकता चाहिँ सामान्यतया मुलुकभरिकै प्राथमिकता नै हो शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, यी चिजहरूलाई चाहिँ हामीले पनि प्राथमिकता राखेका छौँ। हामीले योभन्दा पनि यसको अतिरिक्त यो पर्यटकीय विकास पनि गर्न सकिन्छ भन्ने एउटा अवधारणा पनि अगाडि बढायौँ। अब सडक तराई क्षेत्र, यो समथर क्षेत्रमा सबै पिच त भएका छैन त अहिले सामान्यतया जाने सडकहरू पूर्वाधार सम्पन्न भइसकेको छ। अब पिच पनि धेरै मात्रामा भइसकेको छ, पिचमा पनि त्यति धेरै छैन। अब एउटा वडा भनेको 14 नम्बर वडामा अहिलेसम्म पिच सडक पुगेको छैन। अरू वडामा चाहिँ पिच चाहिँ पुगेको छ। अब उत्तरपट्टि चारवटा वडामा अलिकति कम छ। यता तराई क्षेत्रका समथर वडामा अहिले सडकको अवस्था चाहिँ अब नयाँ बस्तीले चाहिँ प्लटिङहरूले नयाँ सडक बनाउँदै गएका मात्रै हो, पुराना सडकहरूको चाहिँ मरसम्मार करिब करिब भइराखेको छ। पूर्वाधारमा हाम्रो करिब करिब अब सम्पन्न भएकै भन्दा पनि हुन्छ। अब हाम्रो चाहिँ बिचैमा चाहिँ यहाँ लाइफलाइन महेन्द्र राजमार्ग छ।
पूर्वाधार क्रियाकलापमा केन्द्रित भएर अगाडि बढिरहेको यो नगरपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि सक्दो प्रयास गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्दै प्राविधिक शिक्षालाई जोड दिएको छ।
शिक्षालाई पहिले प्राथमिकता राख्यौँ र हामीले एउटा निचोड के निकाल्यौँ भने प्रव्यवस्थापन हो, एउटा प्रलाई जिम्मेवार बनाएर नराखिकन शिक्षाको विकास हुँदैन भन्ने एउटा हाम्रो निष्कर्ष साथ हामीले चाहिँ प्रव्यवस्थापन गऱ्यौँ। अनि समग्र मधेस प्रदेशमा हेर्दाखेरि शिक्षा र स्वास्थ्य चाहिँ अलिक पछाडि नै पाइयो। त्यसमा नि हाम्रो कृषि क्षेत्रले भरिएको ठाउँ, अनि यो शिक्षालाई चाहिँ अलिक कृषि प्राविधिक शिक्षातिर चाहिँ बढी जोड दिउँ भन्ने हिसाबले चाहिँ हामीले त्यतातिर अगाडि बढायौँ। बढाउँदा संयोग अब हामी काठमाडौँ युनिभर्सिटीसँग जोडिन पुग्यौँ। अनि काठमाडौँ युनिभर्सिटीसँग जोडिन पुग्दाखेरि उहाँहरूले हामीले प्राविधिक धारमा चाहिँ सहयोग गर्ने वचन दिनुभयो। बढी जोड गऱ्यौँ बाल विकास। अब त्यसको चाहिँ अब जग नै गतिलो भयो भने अगाडि बढ्न गाह्रो हुन्छ भनेर अनि बाल विकासलाई चाहिँ मा चाहिँ केही प्रगति गरिरहेको छ। अब पहिले बेन्च सेन्चमा राखेर बच्चालाई गर्ने रहेछ, अहिले चाहिँ कार्पेटिङ गरेर त्यहाँ राखेर बच्चाको उनीहरू चाहना अनुसार जानलाई चाहिँ अलिकति त्यो सेतो गुराँसले पनि हामीले सहयोग गर्यो।
जनप्रतिनिधिको पहलमा नगरपालिकाले गरेको विभिन्न सहयोगले समग्र शिक्षाको सुधारमा ठूलो टेवा पुगेको छ।
यो विद्यालयमा अब शैक्षिक अवस्था ठिकै छ। हाम्रो चाहिँ यो बाल विकासदेखि कक्षा 12 सम्मका कक्षाहरू सञ्चालित छन्। अब 9 क्लासमा केही सेक्सनहरू, दुईवटा सेक्सन चाहिँ नेपाली मिडियममा पढाइ हुन्छ भने अरू सबै सेक्सनहरू चाहिँ अङ्ग्रेजी माध्यममा पठन पाठन हुँदै आएको छ। यहाँ चाहिँ हजुरको 11 12मा हाम्रो बिहानीको कक्षामा कक्षा सञ्चालित हुन्थ्यो। 11 र 12मा लगभग मलाई लाग्छ 1150 विद्यार्थीहरू छुट्टिएछन् भने यतातिर स्कुलतिर 2660 विद्यार्थीहरू अध्ययन गर्छन्। सिटिइभिटीतर्फ 3 वर्ष डिप्लोमा भयो, 3 वर्ष सिभिल इन्जिनियरिङ भयो, 18 महिने कम्प्युटर शिक्षा भयो। त्यसै गरी 9-12 कृषि बाली विज्ञान सम्बन्धी विषयहरू पनि अध्ययन अध्यापन हुँदै आएको छ र 2065 सालदेखि यो साइन्स विषयको अध्ययन अध्यापन पनि हुँदै आएको छ।
यस नगरपालिकाले शिक्षा क्षेत्रसँगै स्वास्थ्यलाई पनि विशेष प्राथमिकता दिएको छ। यहाँ अहिले 7वटा स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य इकाइ सञ्चालनमा छन्। यस्तै विशेष सुविधा सहितको 15 शैय्याको नगर अस्पताल पनि सञ्चालनमा ल्याइएको छ। जनप्रतिनिधिको पहलमा यस अस्पतालमा बर्थिङ सेन्टर, ल्याब, फार्मेसी सहितको दक्ष स्वास्थ्यकर्मी व्यवस्थापन गरिएको छ।
भने स्वास्थ्यमा चाहिँ क्षयरोगका रोगी चाहिँ हामी कहाँ चाहिँ देखिएका रहेछन्। ती क्षयरोग निवारणको लागि पनि एउटा अभियानै जस्तो गरेर हामीले चलायौँ। अहिले हात्तीपाइले आदि त्यो जे छन् यी सरुवा रोगहरूलाई पनि हटाउँदै जाने र हामीले चाहिँ एउटा सेवा पनि यहाँ चाहिँ सिएस कमसेकम डेलिभरी मतलब चाहिँ प्रसुतिवाला काम चाहिँ हामीले आफै नै गरौँ भन्ने हिसाबले चाहिँ यो सिएस सेवा चाहिँ हामीले सुरु गऱ्यौँ। अब नगर अस्पतालको स्वीकृति लियौँ, स्वीकृति लिएर चाहिँ अहिले सिएस सेवा सुरु भएको छ। कमसेकम मलाई लाग्छ 100को हाराहारी प्रसुतिहरूलाई अपरेसन गरिसकेको अवस्था छ अहिले। र करिब करिब 100-150 त मलाई डाक्टरको उपस्थित भएपछि 150-200को हाराहारी सुत्केरीहरूको व्यवस्था भएको छ। नगर अस्पताललाई चाहिँ हामीले व्यापक बनाउने हिसाबले चाहिँ अहिले नगर अस्पतालको सम्झौता भइसकेको छ नयाँ भवन निर्माण गर्ने।
स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि अब यहाँ 17वटा वडाहरू छन् र 7वटा चाहिँ अब स्वास्थ्य चौकी छन् हैन। त्यसपछि अरू चाहिँ आधारभूत स्वास्थ्य इकाइको रूपमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। र यहाँ नगर अस्पताल 9 नम्बर वडामा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यसलाई चाहिँ हामीले अहिले अपग्रेड गरेर नगर अस्पतालको रूपमा सञ्चालन गरिरहेका छौँ। र त्यहाँ यही आर्थिक वर्षबाट चाहिँ हामीले विशेषज्ञ सेवा अनि एकजना एमडी डाक्टरलाई राखेर विशेषज्ञ सेवा प्रदान गरिरहेका छौँ।
नगर अस्पताल सञ्चालनमा आएसँगै स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका यहाँका नागरिकलाई ठूलो राहत मिलेको छ।
हामीले यो पहिला प्राथमिक स्वास्थ्य केन्द्र थियो र यसलाई अपग्रेड गरेर 15 बेडको नगर अस्पताल बनाइएको छ। र यहाँ हामीले दिने सेवाहरूमा इमर्जेन्सी हाम्रो 24 घन्टा नै छ, साथसाथै ल्याब, फार्मेसी पनि 24 घन्टा छ र ओपिडी सेवा हामीले निरन्तर दिइरहेका छौँ। एकदमै अहिले धेरै नै सहयोग भएको छ हामीलाई नगरपालिकाबाट। हाम्रो आदरणीय मेयर साहब पनि शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा चाहिँ एकदमै अभिरुचि राख्ने र सपोर्ट गर्ने हुनुभएको कारणले गर्दाखेरि पूर्ण रूपमा चाहिँ हामीलाई स्वास्थ्य शाखा र नगरपालिकाबाट चाहिँ पूर्ण रूपमा हामीलाई सपोर्ट छ।
लालबन्दी नगरपालिका कृषि क्षेत्रको हिसाबले उत्कृष्ट नगरपालिका मानिन्छ। यहाँको सबैभन्दा समृद्ध पक्ष भनेको यहाँको तरकारी उत्पादन नै हो। नेपालमै गोलभेडा उत्पादन र निर्यातका लागि देशव्यापी रूपमा ख्यातिप्राप्त यस नगरपालिकाको कृषि क्षेत्रको उत्पादन वृद्धि गर्न मेयर अधिकारीको नेतृत्वमा सिँचाइ ट्युबवेल जडान गर्ने, नहर निर्माण गर्ने लगायत पशुपालनलाई व्यावसायिक बनाउन दुध प्रशोधन केन्द्रको अवधारणा अगाडि सारिएको छ।
तरकारी चाहिँ अब नेपालभरि नै एउटा अधिराज्यमै आफ्नो पहिचान राखिसकेको ठाउँ। गोलभेडाको सहर भनिन्छ भने गोलभेडा मात्रै नभएर यो हरियो तरकारीको पनि सहर भन्दा भन्ने अवस्था चाहिँ छ। साना सिँचाइ कार्यक्रमबाट पनि केही पानी चाहिँ आएर अगाडि त बढिरहेको छ। तर यसपालिको यो खडेरीले गर्दाखेरि चैते धान चाहिँ यसपालि गत सालभन्दा चाहिँ बढी रोपिरहेको अवस्था हो। तर अहिले यो पानी सुकेको हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति हामीले गम्भीर बनाएको छ। त्यसमा पनि हामीले साना स्यालो ट्युबवेल भन्दो रहेछ, त्यो स्यालो ट्युबवेलहरू चाहिँ 55-60 हजारमै करिब करिब एउटा सम्पन्न हुने, त्यसले 4-5 बिघा जग्गा पट्न सक्दो रहेछ।
कृषिको लागि अब यो अलिकति तरकारीको हब क्षेत्र भनेर चाहिँ परिचित छ, विशेष गरी टमाटर, लालबन्दीको टमाटर भनेपछि अब नेपालमै अलिकति प्रसिद्ध कमाएको छ यसले। र टमाटर खेतीको प्रोत्साहन र विकासको लागि नगरपालिकाले यसपालि यो हाम्रो लघु उद्यम कार्यक्रम मार्फत चाहिँ एउटा तालिम सञ्चालन गरेका थियौँ। त्यो सस बनाउने यो करिब करिब दुई ग्रुपमा राखेर चाहिँ हामीले सञ्चालन गऱ्यौँ 17 वडाका बासिन्दाहरूलाई। र त्यो कार्यक्रम अहिले फर्स्ट हाउस भनेर मेसिनहरू पनि हामीले प्रविधि हस्तान्तरण पनि 3टा समूहलाई चाहिँ प्रविधि हस्तान्तरण पनि गरेका छौँ।
र अरू यो कृषि अब पशु भए पशु क्षेत्रमा अब धेरै गर्न नसके पनि पशुको प्रवर्धनको लागि हामीले केही अनुदानको कार्यक्रमहरू पनि कृषकहरूलाई प्रदान गरिरहेका छौँ।
जस्तै यो ट्युब बोरिङहरू हुन्छ नि, ट्युबवेलहरू
ट्युबवेलहरू अब यो पनि कार्यक्रमहरू जहाँ आवश्यकता छ त्यहाँ चाहिँ एउटा समूहगत रूपमा चाहिँ अब हामीले माग सङ्कलन गरेर ती कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका अवस्था छ।
केही भेगमा बाहेक अहिले यस नगरपालिकामा खानेपानीको समस्या खासै छैन। अभाव भएका क्षेत्रमा एक घर एक धाराको अवधारणा अनुसार कार्य अगाडि बढेको छ।
अब खानेपानीमा चाहिँ पहिले लालबन्दी नगरपालिका घोषणा हुँदाका तिनवटा गाउँ जब्दी, लालबन्दी र पत्थरकोट, यो तिनवटा गाउँको लागि चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा हामीले एउटा 80 करोडको खानेपानी योजना सम्पन्न गऱ्यौँ। त्यसो 1 र 2 नम्बर वडामा वडा अब समथलै परेको हुनाले त्यहाँ खानेपानी ट्याङ्कीको प्रावधान पनि अगाडि बढाएको छ। अहिले खानेपानीको समस्या त्यस्तो छैन।
यस्तै जनताका अति आवश्यकीय आवश्यकता पूरा गर्नका लागि अन्तर्नगरीय योजनाहरू पनि अगाडि सारिएको छ।
अन्तर नगरपालिकाका कार्यक्रमलाई अगाडि बढाएको छ। फुलजोर खोलामा एउटा ईश्वरपुर नगरपालिकालाई जोड्ने पुल, अनि थारू सङ्ग्रहालय, तामाङ सङ्ग्रहालय, अनि त्यसो दमकल, यस्ता चिजहरूलाई चाहिँ हामीले तिनवटा नगरपालिकाको एउटा समन्वयमा अगाडि बढाउने कुरो पनि गरेका छौँ।
यस नगरपालिकाले महिला, बालबालिका, दलित तथा पिछडिएको नागरिकहरूको आर्थिक तथा सामाजिक उत्थानको लागि आवश्यकता अनुसारको लक्षित वर्गका कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यस्तै उपप्रमुखको संयोजकत्वमा नगरमा सञ्चालन भएका हरेक योजनाहरूको अनुगमन गर्ने गरिएको छ।
दलितको, जनजातिको, महिलाको पनि हामीले यहाँ फेरि एउटा 10 लाखको कार्यक्रम थियो, सबैलाई अपाङ्ग, दलित अनि यो पिछडेको वर्गहरू भनेर फेरि त्यहाँ तालिम सञ्चालन गर्दैछ। पहिला कम्प्युटर सिक्नेले कम्प्युटर, सिलाइ सिक्नेले सिलाइ भनेर त्यो कार्यक्रम अहिले चल्दैछ। उद्यमी कार्यक्रमहरू पनि चलाउँदैछ महिलाहरूलाई। कोहीले बाख्रा पालनको, कोहीले हाँस कुखुरा के के पाल्छ त्यस्ताहरूलाई कार्यक्रम दिएर अनि त्यो पनि किनिदिने भनेर त्यो 4 नम्बरमा अहिले 5 नम्बरमा चल्दैछ। त्यो कार्यक्रम पनि चलाउँदैछ। अति विपन्नहरूलाई छनौट गरेर चाहिँ पशुपालन दिने भनेर कार्यक्रम चलाइरहेछ। अहिले टिम बनाएको छ। अनि हाम्रो यहाँ प्रशासक अधिकृत अनि योजना अधिकृत अनि एकजना प्राविधिक अनि म अनि वडा अध्यक्ष, जुन वडामा जाँदाखेरि कुन वडामा जानुपर्छ त्यो वडाको सम्बन्धी वडाको वडा अध्यक्ष लिएर चाहिँ हामीले टिमै जाने गरेको छ। अनि शुक्रबार मङ्गलबार हप्तामा दुईचोटि अनुगमनको तोकेको छौँ।
यो नगरपालिकाले विकास निर्माणको योजना बनाउँदा जनताको माग र आवश्यकतालाई विशेष ध्यान पुर्याएको छ। यो वर्ष शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि र पशुपालन लगायतका योजनाहरू प्राथमिकतामा परेका छन्।
हामीले यस आर्थिक वर्षमा योजनाहरूलाई प्राथमिकता क्रममा राख्दा आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण, विपद व्यवस्थापन, सुशासन र संस्थागत क्षमता विकासलाई आधार मानेर प्राथमिकता क्रम निर्धारण गरेका छौँ। यसमा विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, पशु आदि कार्यक्रमलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। र करिब करिब अब हामीले यो वैशाख महिनासम्म योजनाहरू सम्झौता गरिसक्ने, त्यहाँबाट चाहिँ त्यति डेडलाइन तोकेका छौँ। करिब करिब अहिले हाम्रो 30-35% जति भयो होला पुँजीगत खर्च होइन, सम्झौताहरू धेरै भइसकेका छन्। 23% जति भुक्तानी भइसकेको छ पुँजीगतमा होइन। अब यो बिचमा 10-15% भयो भन्ने मेरो अनुमान छ। 35% जति पुँजीगत खर्च भइसकेको हुनुपर्छ अहिले।
जनतालाई छिटो, छरितो र चुस्त दुरुस्त रूपमा सेवा प्रदान गर्नका लागि सम्पूर्ण प्रणालीलाई प्रविधिमा जोड्ने काम गरिएको छ।
नगरपालिकाबाट सञ्चालन गरिने कार्यक्रमहरू पनि अब हाम्रो बजेट कार्यक्रम सबै सूत्रमा चाहिँ आबद्ध छ। अनि राजस्व पनि यो सालदेखि चाहिँ अब यो सूत्रको रिभिन्यू मोडल भनेर चाहिँ अब मलेनिकाले चाहिँ नयाँ एउटा सफ्टवेयर डेभलप गरेको छ, त्यही अनुसार हामीले सञ्चालन गरिरहेका छौँ। अब नगरपालिकाबाट शिक्षा, स्वास्थ्य, कृषि, पशु सबै अब विषयगत शाखाहरू पनि छन्, तिनीहरूले प्रवाह गर्ने सेवाहरू प्रदान गरिरहेका छौँ।
नाप नक्साका कुराहरू भए, राजस्वका तिरो लिने कुराहरू भए, त्यो पनि सफ्टवेयर तिरोको चाहिँ अब राजस्वको चाहिँ सबै सम्पूर्ण चाहिँ अब सफ्टवेयर प्रणालीबाटै हुन्छ।
शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकास लगायतका सेवा सुविधाहरू एकीकृत रूपमा उपलब्ध गराउन लालबन्दी नगरपालिकाका प्रतिनिधि र सम्पूर्ण कर्मचारी लागि परेका छन्। आफ्नै छनौट र आफ्नै कार्यान्वयनमा योजना सञ्चालन गर्न पाउँदा नगरपालिकाको कामप्रति समुदायको अपनत्व बढेको छ। स्वच्छ, सुन्दर र समुन्नत सहर सर्लाहीको शान लालबन्दी नगर भन्ने मूल नारालाई आत्मसात गर्दै यस नगरपालिका क्षेत्रको समृद्ध, समुन्नति र विकासको लागि सिङ्गो नगरपालिका परिवार एकताबद्ध ढङ्गले अगाडि बढिरहेको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।